नमस्कार साथीहरू, यो अर्को नयाँ भिडियोमा तपाईहरुकै माया अनि ममताले गर्दा हाम्रो च्यानलमा करिब 550 जना साथीहरू जोडिनु भएको छ। अझै साथीहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर जोडिनु होला। र आजको परीक्षामा अत्याधिक प्रश्नहरू हाम्रै च्यानलबाट पनि फसेका छन्। हामीहरूलाई म्यासेज आएको छ। हामी एकदमै आभारी छौँ तपाईहरूप्रति। जस हाम्रो भिडियोहरू तपाईले हेरेर नै तपाईहरूले आज आएको क्वेसनहरू थाहा पाउनुभयो यो च्यानलबाट आएछ भनेर। आज पनि फटाफट क्वेसनहरू लिएर आएका छौँ र बीचबीचमा तपाईहरूलाई सोध्न सक्ने अति नै महत्त्वपूर्ण र सबै क्षेत्रहरूको ठाउँहरूमा हुने कमन सेन्सका क्वेसनहरू पनि भन्नेछौँ। त्यही भएर ध्यान दिएर यो पुरा भिडियो हेर्नुहोला। र आज कतिपय जिल्लाहरूमा त एक्जाम भइसकेको छ, कतिपय भोलि छ, त्यसको तयारीको लागि हामी जुटिसकेका छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय जनावर कुन हो? क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय जनावर कुन हो? यसको सही उत्तर रहेको छ गाई। क्वेसन नम्बर 2, नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छन्? यसको सही उत्तर रहेको छ 7वटा प्रदेश। क्वेसन नम्बर 3, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काठमाडौँ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त भन्दा काठमाडौँ हो। र जनसङ्ख्याको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर आयो भने चाहिँ यसको सही उत्तर डोल्पा लेख्नु होला। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला आयो भने काठमाडौँ र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला आयो भने डोल्पा लेख्नु होला। क्वेसन नम्बर 4, नेपाल कुन महादेशमा पर्छ? नेपाल कुन महादेशमा पर्छ? यसको सही उत्तर रहेको छ एसिया महादेशमा। र महादेश कतिवटा छन्? महादेश 7वटा रहेका छन्। क्वेसन नम्बर 5, हालका राष्ट्रपति को हुन्? हालका राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ विद्यादेवी भण्डारी। नेपालको हालको राष्ट्रपति को हुन् त? विद्यादेवी भण्डारी। क्वेसन नम्बर 6, म्यादी प्रहरी बन्न कति पास गर्नुपर्दछ? म्यादी प्रहरी बन्न कति पास गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ सामान्य लेखपढ। सामान्य लेखपढ। म्यादी प्रहरी बन्न कति पास गर्नुपर्दछ त? सामान्य लेखपढ। तपाईहरूलाई आज विभिन्न जिल्लाहरूमा भएका परीक्षाहरूको अवलोकन गर्दा हामीहरूले के पाएका छौँ भने 20वटा क्वेसनहरू आउँछन् र 20वटै क्वेसनको तपाईँहरूको के हुन्छ भने अप्सन हुन्छ। तपाईँको एउटा क्वेसनको 4वटा अप्सन हुन्छ र त्यही 4वटा अप्सनमध्ये जुन एन्सर सही हो त्यसमा चाहिँ तपाईँहरूले टिक लाउनु पर्ने हुनेछ, त्यो ख्याल गर्नुहोला। क्वेसन नम्बर 7 मा रहेको छ, नेपालको राष्ट्रिय चरा कुन हो? नेपालको राष्ट्रिय चरा कुन हो? यसको सही उत्तर रहेको छ डाँफे। क्वेसन नम्बर 8, नेपाल कुन देशको बिचमा रहेको मुलुक हो? नेपाल कुन कुन देशको बिचमा रहेको मुलुक हो? यसको सही उत्तर रहेको छ भारत र चीन। नेपालको राष्ट्रिय चरो कुन हो भन्दा डाँफे। डाँफे पन्छी डाँफे हो भने अब अरू अरू यसमा जोडेर तपाईँ अरू अरू पनि पढ्न सक्नुहुन्छ। जस्तै राष्ट्रिय फुल कुन हो त? लालीगुराँस हो। राष्ट्रिय जनावर कुन हो? गाई हो। राष्ट्रिय पन्छी कुन हो? डाँफे हो। राष्ट्रिय खेल कुन हो? भलिबल हो। राष्ट्रिय रङ कुन हो? सिमरिक हो। इत्यादि क्वेसनहरू आउन सक्छन्। नेपाल कुन कुन देशको बिचमा रहेको मुलुक हो? यसको सही उत्तर रहेको छ भारत र चीन। भारत र चीन। भारत र चीन। नेपालको राष्ट्रिय गान कुन हो? नेपालको राष्ट्रिय गान कुन हो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। नेपालको राष्ट्रिय गान कुन हो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। अनि आज आएको क्वेसन थियो, राष्ट्रिय गानका रचयिता को हुन्? राष्ट्रिय गानका रचयिता को हुन् त? प्रदीप कुमार राई। प्रदीप कुमार राई। कुनै कुनै उसमा कुनै कुनै जिल्लामा आएको राष्ट्रिय गानका रचयिता को हुन्? प्रदीप कुमार राई। कहीँ कहीँ कुनै कुनै जिल्लामा आएको चाहिँ व्याकुल माइलाको वास्तविक नाम के हो? प्रदीप राई। त्यो ख्याल गर्नुहोला। व्याकुल माइला पनि हुनसक्छ, भोलि व्याकुल माइला दिन सक्छ, त्यो प्रदीप कुमार राई ख्याल गर्नुहोला। र राष्ट्रिय गानका सङ्गीतकार को हुन् त? सङ्गीतकार अम्बर गुरुङ हुन्। यसको पनि सही उत्तर सम्झिनुहोला। नेपालको मुख्य धर्म कुन हो? नेपालको मुख्य धर्म कुन हो? यसको सही उत्तर रहेको छ हिन्दू। नेपालको मुख्य धर्म कुन हो त? हिन्दू।
सम्झिनु होला, यो पनि एकदमै सजिलो क्वेसन हो तर झुक्किन सक्छ। नेपालको राष्ट्रिय गान कुन हो त? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हुन्। आज आएको क्वेसनमा ब्याकुल माइला हुन् राष्ट्रिय गानका रचयिता र राष्ट्रिय गानका सङ्गीतकार को हो भनेर आयो भने त्यसको सही उत्तर हुन्छ के अरे अम्बर गुरुङ। क्वेसन नम्बर 10, नेपालको मुख्य धर्म कुन हो? हिन्दू। क्वेसन नम्बर 11, नेपालको मुद्रालाई के भनिन्छ? नेपालको मुद्रालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ रुपैयाँ। क्वेसन नम्बर 12, नेपालमा बस्ने मानिसको राष्ट्रियता कुन हो? नेपालमा बस्ने मानिसको राष्ट्रियता कुन हो? यसको सही उत्तर रहेको छ नेपाली। नेपालको मुद्रालाई के भनिन्छ? रुपैयाँ। क्वेसन नम्बर 13, नेपालको उत्तरमा कुन देश छ? नेपालको उत्तरमा कुन देश छ? यसको सही उत्तर रहेको छ चीन। क्वेसन नम्बर 14, नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ कुन हो? सिमरिक। क्वेसन नम्बर 15, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कहाँ हो? नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कहाँ हो? नेपालगञ्ज। क्वेसन नम्बर 16, नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्रै पाइने चरा कुन हो? काँडे भ्याकुर हो। र नेपालमा मात्रै पाइने चरा कुन हो त? काँडे भ्याकुर हो। विश्वको जुनसुकै ठाउँमा पाइने चरा कुन हो त? भँगेरा हो। यो पनि सम्झिनु होला, विश्वको सबैभन्दा सबै ठाउँमा पाइने चरा कुन हो त? भँगेरो हो। क्वेसन नम्बर 17, विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो? विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो? यसको सही उत्तर हो सगरमाथा। सगरमाथा कुन देशमा पर्छ भन्ला? सगरमाथा नेपालमा पर्छ। कुन जिल्लामा पर्छ त? सोलुखुम्बु जिल्लामा पर्छ, त्यो पनि ख्याल गर्नुहोला। क्वेसन नम्बर 18, फेवाताल कुन जिल्लामा पर्छ? फेवाताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कास्की। फेवाताल कुन जिल्लामा पर्छ त? कास्की। फेवातालको बिचमा कुन मन्दिर रहेको छ त? तालबाराही। यो पनि सम्झिनु होला, फेवातालको बिचमा कुन मन्दिर रहेको छ? तालबाराही। क्वेसन नम्बर 19, म्यादी प्रहरीको भर्ना छनौट कसले गर्छ? म्यादी प्रहरीको भर्ना छनौट कसले गर्छ? यसको सही उत्तर रहेको छ नेपाल प्रहरीले। म्यादी प्रहरीको भर्ना छनौट कसले गर्छ त? नेपाल प्रहरीले। क्वेसन नम्बर 20, नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली। नेपालको पहिलो राष्ट्रपति को हुन्? नेपालको पहिलो राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर रामवरण यादव। डाक्टर रामवरण यादव हुन्। नेपालको राजधानी कहाँ हो? यसको सही उत्तर रहेको छ काठमाडौँ। नेपालको राजधानी कहाँ हो त? काठमाडौँ। नेपालमा कतिवटा जिल्ला छन्? नेपालमा कतिवटा जिल्ला छन्? यसको सही उत्तर रहेको छ 77वटा। नेपालमा कतिवटा जिल्ला छन् त? 77वटा। क्वेसन नम्बर 24, म्यादी प्रहरीले पाउने सेवा सुविधा के छ? म्यादी प्रहरीले पाउने सेवा सुविधा के छ? यसको सही उत्तर रहेको छ नेपाल प्रहरी जवान सरह। यसमा फेरि सेवा सुविधा कस्तो छ भनेर फेरि त्यो त्यहाँ अप्सन हुन्छ, जस्तो नेपाल प्रहरी जवान सरह, असै सरह, त्यसपछि अनि त्यसपछि के भन्छ अनि आर्मी सरह हैन, सशस्त्र सरह भनेर भन्छ। त्यति बेला चाहिँ नेपाली प्रहरीको जवान सरह भनेर टिक लगाउनु होला। क्वेसन नम्बर 25, महादेश कतिवटा रहेका छन्? ब्रह्माण्डमा महादेश कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 7वटा। नेपाल कुन महादेशमा पर्छ त? एसियामा। क्वेसन नम्बर 26, नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो? यसको सही उत्तर रहेको छ भलिबल। नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल। क्वेसन नम्बर 27, कुकुर बौलाउने रोगको नाम के हो? कुकुर बौलाउने रोगको नाम के हो? रेबिज। यसको सही उत्तर रहेको छ कुकुर बौलाउने रोग कुन हो त? रेबिज हो। क्वेसन नम्बर 28, हाल नेपालका प्रधानमन्त्री को हुन्? हालका नेपालको प्रधानमन्त्री को हुन्? शेरबहादुर देउवा। वर्तमान नेपाल प्रधानमन्त्री को हुन् त? नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा। गृहमन्त्री को हुन्? बालकृष्ण खाँड। गृहमन्त्री आउन नि सक्छ। सरी, रुगाले सताइरहेको छ। क्वेसन नम्बर 29, पेटमा दाँत हुने जीव कुन हो? पेटमा दाँत हुने जीव कुन हो? यसको सही उत्तर रहेको छ गङ्गटो। क्वेसन नम्बर 30, म्यादी प्रहरीको उमेर हदबन्दी कति तोकिएको छ? म्यादी प्रहरीको उमेर हदबन्दी कति तोकिएको छ? यो पनि आज अत्याधिक आइरहेको छ, 18 देखि 54, यो पनि सम्झिनु होला। नेपालको प्रथम वैज्ञानिक को हुन्? नेपालका प्रथम वैज्ञानिक को हुन्? गेहेन्द्र शमशेर। क्वेसन नम्बर 32, बलबाहु कसलाई भनिन्छ? बलबाहु कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ अरनीलाई बलबाहु भनिन्छ। स्वर्गको उल्टो अर्थ के हुन्छ? स्वर्गको उल्टो अर्थ के हुन्छ? यसको सही उत्तर रहेको छ नर्क। क्वेसन नम्बर 34, रातमा आँखा नदेख्नेलाई के भनिन्छ? रातमा आँखा नदेख्नेलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ रतन्दो। सीता कसकी छोरी हुन्? सीता कसकी छोरी हुन्? यसको सही उत्तर रहेको छ राजा जनक। क्वेसन नम्बर 36, तपाईँको बुबाको श्रीमतीको एक्लो भाइलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको बुबाको श्रीमतीको एक्लो भाइलाई तपाईँ के भन्नुहुन्छ? यसको सही उत्तर रहेको छ मामा। क्वेसन नम्बर 37, 5 रुपियाँ पर्ने कलम 60 रुपियाँको कतिवटा आउँछ? 5 रुपियाँ पर्ने कलम 60 रुपियाँको कतिवटा आउँछ? यसको सही उत्तर रहेको छ 12वटा। क्वेसन नम्बर 38, नेपालमा कतिवटा महानगरपालिका छन्? नेपालमा कतिवटा महानगरपालिका छन्? यसको सही उत्तर रहेको छ 6वटा। नेपालमा कतिवटा महानगरपालिका छन् त? 6वटा। क्वेसन नम्बर 39, पूर्वतिर फर्किएर चौरमा चरिरहेको गाईको पुच्छर कुन दिशातिर फर्किन्छ? पूर्वतिर फर्किएर चौरमा चरिरहेको गाईको पुच्छर कुन दिशातिर फर्कन्छ? यसको सही उत्तर रहेको छ भुइँतिर। सुखको उल्टो के हुन्छ? सुखको उल्टो के हुन्छ? यसको सही उत्तर रहेको छ दुःख। क्वेसन नम्बर 41, नेपालको राष्ट्रिय जनावर कुन हो? नेपालको राष्ट्रिय जनावर कुन हो? गाई। क्वेसन नम्बर 42, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। नेपालको सबैभन्दा ठुलो ताल कुन हो त? रारा ताल। क्वेसन नम्बर 43, नेपालमा जिल्लाहरू कति छन्? 77वटा। क्वेसन नम्बर 44, हालका प्रहरी आइजिपीको नाम के हो? हालका आइजिपी प्रहरी नाम के हो? शैलेश थापा छेत्री। यो पनि आज आएको थियो। प्रदेश कतिवटा छन् त? 7वटा रहेका छन्। सबैभन्दा जाडो हुने ठाउँ कुन हो? मुस्ताङ हो। सबैभन्दा जाडो हुने ठाउँ कुन हो त? मुस्ताङ हो। सबैभन्दा लामो नदी कुन हो? कर्णाली हो। यो पनि सम्झिनु होला। क्वेसन नम्बर 47, बिहारको दुःख नामले चिनिने नदी कुन हो? बिहारको दुःख नामले चिनिने नदी कुन हो? कोशी। क्वेसन नम्बर 48, वनको पाले वनपाले भए झैँ फल र फुलको के हुन्छ? वनको पाले वनपाले भए झैँ फल र फुलको के हुन्छ? यसको सही उत्तर हो फल फुल। क्वेसन नम्बर 49, नेपालको पहिलो राष्ट्रपति को हुन् त? डाक्टर रामवरण यादव। यो अघि आइसकेको छ। क्वेसन नम्बर 50, नेपाल कुन महादेशमा पर्छ? एसिया। यो पनि अघि आइसकेको छ। यसको अलावा तपाईहरुले हेर्नुपर्ने क्वेसनहरू, सम्बन्धित नगरपालिकाको मेयर र उपमेयरको नाम जान्नुहोस्, आइहालेछ भने, र सम्बन्धित जिल्लाको प्रहरी प्रमुखको दर्जा र नाम सकेसम्म जान्नुहोस्। अनि आफ्नो जिल्लामा पर्ने प्रदेशको नाम जान्नुहोस्, आफ्नो जिल्ला कुन प्रदेशमा पर्छ त्यो जान्नुहोस्, र आफ्नो जिल्लामा पर्ने प्रदेश प्लस प्रदेशमा कतिवटा जिल्ला छन् त्यो पनि पढ्नुहोस्। अनि प्रमुख जिल्ला अधिकारीको नाम घोक्नुहोस् र जिल्ला प्रशासनको प्रमुख व्यक्तिलाई के भनिन्छ भन्दा त्यो पनि घोक्नुहोस्, त्यही सिडिओ भनिन्छ। सिडिओको नाम सकेसम्म घोक्नुहोस् प्रमुख जिल्ला अधिकारीको। अनि महत्त्वपूर्ण आफ्नो जिल्लाको महत्त्वपूर्ण मठ मन्दिर ताल तलैयाहरूको नामहरू पनि याद गर्नुहोस् र आइजिपीको नाम शैलेश थापा छेत्री यो घोक्नुहोस्। अनि प्रथम चाहिँ तोरण शमशेर जवरा हो, यो पनि ख्याल गर्नुहोस्। प्रहरी महानिरीक्षक पहिलो तोरण शमशेर जवरा, अहिलेको शैलेश थापा छेत्री हुन्, त्यो पनि घोक्नुहोस्। अनि प्रदेशको सङ्ख्या र नाम अनि आफ्नो जिल्ला पर्ने प्रदेशको नाम कम्तीमा त्यो सम्झिनुहोस्। अनि स्थानीय निर्वाचनको मिति पनि सम्झिनुहोस्, यो वैशाख 30 गतेको चाहिँ एकदम घोक्नुहोस्। यिनी नै आउँछन् र अरू क्वेसनहरू फेरि हामीहरू लिएर आउने नै छौँ। यति क्वेसनहरू हेरेर तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनु होला र यस्तै क्वेसनहरूको लागि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला।